नारायण विश्वरूप भगवान आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको विषयमा यस्तो विशेष एउटा राशिफल लिएर आएको छु जुन तपाईँलाई एउटा यो कुनै सामान्य राशिफल नभएर यो कुनै दैनिक राशिफल होइन, मासिक होइन, साप्ताहिक होइन, यो तपाईँको एक वर्षको पुरा वर्षभरिको डिटेल एउटा वार्षिक राशिफल लिएर आज प्रस्तुत भइसकेको छु। यो बितेको सालले तपाईँलाई के के दिएर गयो त, 2025ले के के दिएर गयो, के के भोग्नुभयो, ती दुनियाँदारीको कुरा यहाँ आउनेछन् र अब आउनेवाला तपाईँको समय के छ, तपाईँलाई हिजो देखेर तपाईँलाई हाँस्ने गिजाउनेहरू तपाईँलाई देखेर अब नमस्कार गर्नेछन्। यो 2026 सालमा यो 2000 यो अङ्ग्रेजी तारिकको हिसाबले मैले 2026को पुरा वार्षिक लेखाजोखा आज म तपाईँको लागि तयार पारेर आएको छु। विशेष पालो छ तपाईँको कालपुरुषको एउटा समय चक्रको प्रथम राशि अत्यन्तै पावरफुल अग्नि तत्त्व एउटा ओजस्वी तेजस्वी राशि चर अन्तर्गतमा पर्ने चर राशि भएको कारणले गर्दा तुरन्तै निर्णय लिन सक्ने क्षमता, हर कार्यमा दक्षता, अग्रसरता, नेतृत्व शक्तिले युक्त राशि एउटा कालपुरुषको अत्यन्तै महत्त्वपूर्ण राशि छ पहिलो राशि मेष राशि। र मेरा प्यारा प्यारा आदरणीय मेष राशिका दर्शक महानुभावहरू, आजको विषयमा यति धेरै महत्त्वपूर्ण जानकारी छ, यति धेरै महत्त्वपूर्ण जानकारी छ, किनकि बृहस्पति तिनटा तिनटा राशिमा गोचर गर्नेछन् यो वर्षमा। पहिलो कुरा त बृहस्पति आफैमा पृथ्वीभन्दा 300 गुणा ठुलो आकृति भएको एउटा वैदिक संस्कारी ग्रह, बुद्धि विवेक धनपुत्र कारक ग्रह र सर्वाङ्गीण विकासमा सहयोग गर्नेवाला यस्तो महान ग्रह तपाईँको बृहस्पति देव जनवरी, फरवरी, मार्च, अप्रिल, मई 1 2 3 4 5 महिना लगातार तपाईँको बृहस्पति देव तपाईँको राशिबाट तृतीय स्थानमा मिथुन राशिमा गोचर गर्नेछन्। यहाँ बस्दा हुने प्रभाव तपाईँलाई कस्तो पर्नेवाला छ। त्यस्तै गरेर फेरि तपाईँको जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर 1 2 3 4 5 महिना फेरि यतापट्टि फेरि तपाईँको 5 महिना मिथुनमा, 5 महिना तपाईँको कर्क राशिमा उच्च भएर विराजमान हुनेछन् चतुर्थ स्थानमा। त्यो पनि सुख स्थान, विद्या बुद्धि, यो तपाईँलाई डिटेलमा बताउँछु यहाँबाट के के हेरिन्छ भन्ने कुरा। र अब त्यस्तै गरेर फेरि अन्तिम तपाईँको नोभेम्बर र दिसम्बर महिना फेरि अन्तिममा गएर बृहस्पति देवता पञ्चम स्थानमा रहनेछन् र साथसाथमा केतु पनि यहाँ साथमा रहनेछन् भने राहु देवता तपाईँको यो पुरा वर्षभरि नै 2026मा एकादशमा गोचर गर्नेछन् राहु देवताले। यहाँबाट तपाईँलाई कस्तो अरिष्ट नाश गर्नेछन्, कतिको तपाईँ एउटा आय स्थान, तपाईँको इच्छा पूर्ति, महत्त्वाकांक्षीको पूर्तिको स्थान हो, काया पलट गर्न सक्नुहुनेछ। राहु देवताले जब दियो भने छप्पर फालेर रङ्कलाई राजा, राजालाई रङ्क पनि बनाइदिन सक्ने यस्तो पावर राहु देवतामा छ भने अब त्यस्तै गरेर जगतका नियन्ता, जगतका कर्मका फलदाता यस्ता महान शनिदेव तपाईँको 12औं स्थानमा आफ्ना गुरुको बृहस्पतिका घरमा रहेका छन्। तर एक प्रकारले तपाईँलाई यहाँ कतिपय यहाँ लाभै लाभहरूको पनि छ भने, चाना छ भने अर्कोतिर शनि देवताद्वारा तपाईँलाई चुनौती नै चुनौती पनि छन्, उतार चढाव पनि छन्। आद्य साढे सातीको पनि तपाईँलाई यहाँ परिवेश मिलिरहेको छ। यसको कुरामा पनि तपाईँलाई कुन कुन कुरामा सावधानी अपनाउनु पर्ने हुन्छ र कुन कुन कुरामा तपाईँलाई विशेष फाइदा हुन्छ, शनिका उपायहरू पनि म तपाईँलाई बताउने छु। भिडियो अत्यन्तै विशेष जानेवाला छ, काया पलट पलट हुनेवाला छ। यो कुराको पूर्ण जानकारी लिनको लागि, पुरा कुरा बुझ्नको लागि तपाईँले भिडियोलाई पुरा अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र एउटा निवेदन के गर्न चाहेँ भन्दा यदि तपाईँहरूले पहिलो दर्शक हुनुहुन्छ, पहिलोपटक मेरो भिडियोमा हेर्दै हुनुहुन्छ, मेरो भिडियो हेर्दै हुनुहुन्छ, मेरो च्यानलमा भर्खर जोडिनु भएको छ र सब्सक्राइब गर्न बिर्सनु भएको छ भने तुरुन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म सुन्नुहोला। कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया, आफ्नो अमूल्य सल्लाह सुझाव दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। यसले हामीलाई थप हौसला मिल्छ। तपाईँको एउटा सब्सक्राइबले, एउटा लाइकले एउटा मेरो च्यानललाई जीवन्त प्राण मिल्दछ र मलाई हौसला प्रदान गर्दछ। र यस कारण चाहिँ मेरा अरू अरू पनि आउँदा भिडियोहरू तपाईँले हेर्नको लागि साथमा रहेको बेल आइकन पनि दबाइदिनु होला। त विशेष भिडियो के छ भने मेरा प्यारा प्यारा आदरणीय मेष राशिका दर्शक महानुभावहरू, अब म विस्तारमा भिडियो बताउनेछु। पहिलो कुरा त तपाईँको राशि मेष राशि एक अङ्क यहाँ तपाईँको लग्नमा छ। मेष राशिको कुनै पनि व्यक्ति एउटा नेतृत्व शक्तिले युक्त हुन्छ, अत्यन्तै तपाईँको छातीभन्दा माथिको भाग ठुलो हुन्छ आकृति, मङ्गलदेवबाट गोल चेहरायुक्त, रातो रातो वर्णको, गहुँ गोरो र अत्यन्तै सङ्घर्ष, युद्धमा रणप्रियता, रणनीतिकार, लास्ट पर्दासम्म तपाईँ नथाक्ने नहार्ने, जस्तै अवस्था आए पनि चारैतिर तपाईँलाई शत्रुले घेरा हाले तापनि तपाईँको मन कहिले डराउँदैन। यस्तो एउटा निडर राशि मेष राशिमा तपाईँ पर्नुहुन्छ। र पहिलो कुरा यसमा बृहस्पति देव अब तपाईँको लागि यो वर्षको पुरा लेखाजोखा के छ त, यो विशेष गरेर म तपाईँलाई 2026 को जानकारी गराउँदैछु। पुरा वर्षभरि हेर्ने कुरा हो यो, कुनै सामान्य तपाईँलाई 2-4 दिनको 1-2 महिनाको फलाते छैन, यो पुरा एक वर्षको तपाईँको एउटा संवत्सरकै कुरा छ। ध्यान दिएर सुन्नुहोला। बृहस्पति देव यहाँ अब किनकि जो वर्ष वार्षिक राशिफलको लागि तपाईँलाई चाहिने ग्रहका बृहस्पति, शनि, राहु र केतु, यो तिनवटा चारवटा ग्रहको यहाँ तपाईँलाई यस्तो रोल बन्नेवाला छ। किनकि अब तपाईँको पुरा वर्षको सुरुवातमा नै यस्तो हुनेवाला छ। बाह्रौँको मालिक र भाग्यको मालिक भएर व्यय हुँदा हुँदै पनि लग्नेशको मित्र हुँदै गर्दा, भाग्येश हुँदै गर्दा बृहस्पति देवता तपाईँको राशिमा अत्यन्तै योगकारक फल दिनेछन्। र जस्तै तपाईँलाई दुःख कष्ट परेको त छ भने पनि यति बेला अब बृहस्पतिको तपाईँलाई यो सुरुमा लगातार जनवरी, फरवरी, मार्च, अप्रेल, मईसम्म तपाईँको लागि बृहस्पति देवता मिथुन राशिमा आफ्नो एउटा बुद्धिजीवी ग्रहको बुद्धि, बुध भनेको बुद्धिको कारक ग्रह हो र त्यस्तो कारक ग्रहमा गएर बृहस्पति देवता तपाईँले तृतीय स्थानमा बृहस्पतिलाई यहाँ तृतीय बस्ने बित्तिकै तपाईँको दाजुभाइ, बन्धु बान्धव, इष्टमित्र, छरछिमेकको तपाईँलाई सहायता सपोर्ट मिल्नेछ। कालपुरुषको काँध स्थान हो, गला हो, तपाईँलाई स्वरमा अत्यन्त राम्रो स्वर आउन सक्छ। कुनै कला क्षेत्रमा हुनुहुन्छ, कुनै गायक हुनुहुन्छ, अभिनेता हुनुहुन्छ, सङ्गीतज्ञ हुनुहुन्छ भने विशेष तपाईँलाई कृपा यहाँ मिल्नेछ भने दाजुभाइ बन्धु बान्धवको सहयोग सपोर्टको साथसाथमा तपाईँलाई धेरै यात्राहरू गर्नुपर्ने अवस्था हुन सक्छ। कुनै न कुनै जिम्मेदारी तपाईँलाई घेर्न सक्छ, कसैले तपाईँलाई ठुलो जिम्मेदारी काँधमा हालिदिन सक्छ। यो कुरामा अलिकति सावधान रहनु होला भने रिस्क लेभल तपाईँको बढ्नेछ। कुनै सानोतिनो नयाँ उद्योग, बिजनेस, व्यवसाय तपाईँले हात हाल्न सक्नुहुन्छ। बृहस्पति देवता यहाँ बसेर तपाईँको 1 2 3 4 5 उनको सप्तम स्थानमा, भाग्य स्थानमा र एकादश स्थानमा बृहस्पतिको दृष्टि पर्नु, पहिलो कुरा त अब सप्तम स्थानमा दृष्टि पर्दै गर्दा वैवाहिक जीवनमा तपाईँलाई सुख आउनेछ। विवाह तपाईँको यो वर्षमा धेरैजनाका विवाह रोकिएका थिए, विवाह नभएका थिए अथवा वैवाहिक जीवनमा तपाईँलाई सुख मिलेको थिएन या प्रेममा तपाईँलाई असफलता, धोका मिलिरहेको थियो भने अब तपाईँको लागि प्रेम, सुमधुर प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध अत्यन्त राम्रो हुनेवाला छ। घरमा रोमान्टिक वातावरणहरू, खुसीका वातावरणहरू, कुनै उत्सव समारोह, विवाह उत्सव आदिहरू यस्ता यस्ता राम्रा कुराहरू तपाईँले यहाँबाट देख्न पाउनुहुनेछ, भोग्न पाउनुहुनेछ भने बिजनेस व्यवसायमा पार्टनर क्षेत्रमा पनि तपाईँलाई विशेष विशेष यहाँ लाभ मिल्नेवाला छ। बृहस्पति देवको कृपा तपाईँलाई अपार प्रचुर धनको साथसाथमा ससुरालीको सुख, पत्नी सुख अथवा महिला हुनुहुन्छ भने श्रीमानको सुख तपाईँले यहाँबाट पाउनुहुनेछ। यो किनकि वैवाहिक जीवनको सुखको स्थान पनि हो। र केही तपाईँलाई हल्का फुल्का गुप्ताङ्ग बिमारी, हल्का कानको समस्या नहोला भन्न सकिन्न। बृहस्पति एउटा आकाश तत्त्व ग्रह भएको कारणले श्रवण शक्तिको पनि कारक हो, ज्ञान विद्या बुद्धिको कारक भएको कारणले गर्दा पुत्र लाभको योगहरू पनि बनेका छन्। यो तपाईँलाई मैले क्रमशः बताउने छु। र अब भाग्य स्थानमा आफ्नै घरमा दृष्टि छ, भाग्यले पूर्ण रूपमा साथ दिनेछ, पिताको साथ सहयोग सपोर्ट तपाईँले पाउनुहुनेछ। पैतृक स्थानमा वृद्धि हुनेछ, पैतृक स्थानसित तपाईँको एउटा मातृभूमिसँग तपाईँको एउटा माया, एउटा लगाव तपाईँलाई बढ्नेछ भने धार्मिक तीर्थ यात्रा, व्रत, तीर्थ स्नानहरू, गङ्गा स्नानका पुण्य फलहरू तपाईँले पाउनुहुनेछ। घरमा सप्ताह यज्ञहरू यस्ता लगाउन सक्ने पनि अवसर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अथवा कुनै न कुनै धार्मिक ठुला ठुला समारोहमा, यज्ञमा तपाईँ समाहित हुन सक्नुहुन्छ, समावेश हुन सक्नुहुन्छ अथवा सहकार्य गर्न सक्नुहुन्छ। र ठुला ठुला स्कुलहरूसँग मिलेर या कुनै मल्टिपल कुनै अनाथ आश्रमहरू, सङ्घ संस्थाहरू, निकायहरूसँग तपाईँ जोडिएर पनि रहन सक्ने पनि अवस्था यो बृहस्पतिले यहाँबाट बनाउनेछन् भने अब एकादश स्थानबाट इच्छा पूर्तिको, मनोकामना पूर्तिको घरमा गएर तपाईँको बृहस्पतिको पूर्ण दृष्टि परेको हुँदाखेरि पनि लाभका र कमाइका स्रोतहरू यति धेरै तपाईँलाई बढ्नेछन्, यति धेरै तपाईँलाई अवसरहरू तपाईँले प्राप्त गर्नुहुनेछ। एकादश स्थानमा कुम्भ राशि परेको छ। कुम्भ राशिमा चन्द्र देवता पश्चिम दिशा हुने हुँदाखेरि तपाईँलाई पश्चिम दिशाबाट पनि तपाईँलाई विशेष लाभ यो वर्ष हुनेवाला छ। र साथसाथमा आफन्त माथिका दाईहरूबाट, दिदीहरूबाट, फुपूहरूबाट या कहीँ न कहीँ यस्ता सेवादारहरू या मजदुरी काम गर्नेहरू, मजदुरीहरू ठेक्का पाट्टाबाट कुनै पनि शनिका यस्ता सम्बन्धित कार्यहरूबाट पनि तपाईँले विशेष लाभ यहाँबाट कमाउनुहुनेछ भने साथसाथमा यहाँ राहु देवता पनि विराजमान छन्, यसको पनि मैले क्रमशः तपाईँलाई रोल बताउनेछु। अब त्यसपछि तपाईँको यो जनवरी, फरवरी, मार्च, अप्रेल, मई पछाडिबाट बृहस्पति देवता तपाईँको जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबरसम्मको लागि तपाईँको 5 महिना फेरि तपाईँको बृहस्पति देवता अब यहाँ अब कर्क राशिमा उच्च राशिमा आएर चतुर्थ स्थानबाट सुख स्थानमा आएर विराजमान हुनेछन्। सुखमा वृद्धि हुनेछ, गाडी, वाहन, जग्गा, जमिन, भूमि तपाईँलाई लाभ हुनेछ। यो वर्ष तपाईँले ग्यारेन्टीका साथ कहीँ न कहीँ एउटा घर किन्न सक्नुहुन्छ अथवा घर बनाउन सक्नुहुन्छ या गाडी वाहनको सुख उत्तम उत्कृष्ट तपाईँलाई कुनै साधन सवारी लिन सक्नुहुन्छ। तपाईँको लेभल जतिको छ त्यही अनुसार एउटा सानो साइकलदेखि लिएर साइकल, स्कुटी, बाइक या तपाईँले कार, ट्र्याक्टर, हवाईजहाजसम्म तपाईँको लेभल जत्रो छ त्यही लेभल अनुसारको तपाईँले एउटा सवारी साधन यो वर्ष किन्न सक्नुहुने सम्भावना पूर्ण रूपमा बनेको छ। कुनै इलेक्ट्रिक इलेक्ट्रोनिक चिजहरू, घरमा युज हुने घरायसी चिजहरू, होम डेकोरेसनका कुराहरू, घरलाई मर्मत गर्न सक्नुहुन्छ या नयाँ घर बनाउन सक्नुहुन्छ अथवा यदि तपाईँ प्लटिङसित सम्बन्धित कार्य गर्नुभएको छ, रियल इस्टेटसित सम्बन्धित कार्यहरू गर्नुभएको छ या बृहस्पति एउटा ज्वेलर्सको पनि कारक हो, यहाँलाई ज्वेलर्सको कारकहरू घरमा तपाईँले मौरी पाल्नु भएको छ, भैँसी पाल्नु भएको छ, अथवा कृषक हुनुहुन्छ, अथवा कुनै मठ मन्दिरको पुजारी हुनुहुन्छ, या मण्डलेश्वर महामण्डलेश्वर हुनुहुन्छ, कुनै मठाधीश हुनुहुन्छ, या गुरु टिचर हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, या कहीँ न कहीँ सामाजिक अभियन्ता हुनुहुन्छ, जज हुनुहुन्छ, न्यायाधीश हुनुहुन्छ, वकिल हुनुहुन्छ, या कुनै पनि सङ्घ संस्थासित सम्बन्धित अध्यक्ष पदक्ष, कुनै फाइनेन्ससित सम्बन्धित कुनै सहकारी संस्था लिमिटेड यस्ता चिजहरूमा तपाईँको आबद्ध हुनुहुन्छ, त्यस्ता जोडिनु भएको छ, या लोक सेवाको लागि तपाईँ तत्पर रहनु भएको छ भने विद्या शैक्षिक योग्यतासित उच्च शिक्षा हासिल गर्नको लागि पनि तपाईँलाई यो वर्ष बृहस्पतिको पूर्ण पूर्ण सपोर्ट मिलिरहेको छ। ग्यारेन्टीका साथ तपाईँले लोकसेवामा नाम निकाल्न सक्नुहुनेछ, या तपाईँको सरकारी स्थायी कोटामा तपाईँले नाम निकाल्न सक्नुहुनेछ, अथवा विदेश यात्राका पनि यहाँ योगहरू बनिरहेका छन्। साथसाथमा आमाको सुख, मित्र मण्डलीको सुख, लोकप्रियतामा वृद्धि, तपाईँ राजनीति क्षेत्रमा हुनुहुन्छ, कुनै सङ्घ संस्थामा हुनुहुन्छ, या कुनै क्लबहरूमा उठ्नु भएको छ भने जनसमुदायको तपाईँले मत चाहिएको छ, तपाईँलाई सपोर्ट चाहिएको छ भने यति बेला तपाईँले 100% तपाईँले यो जुनबाट लिएर तपाईँको अगस्तसम्मको लागि पुराका पुरा तपाईँले यहाँबाट माला मालबाट तपाईँलाई 5 औँलामा घिउ आउने भने जस्तै तपाईँले यहाँ यो बनाउन सक्नुहुनेछ भने विशेष विशेष यहाँबाट तपाईँलाई सुखको पनि लाभ हुनेछ, आत्मगौरव हुनेछ। बृहस्पति यहाँ बसेर 1 2 3 4 5 अष्टम स्थान आयु स्थानमा वृद्धि हुनेछ। तपाईँले कुनै पनि यस्ता नसोचेका मार्गबाट, इन्सुरेन्सको माध्यमबाट, युट्युबको माध्यमबाट, कुनै सोसल मिडियाको तर्फबाट, पत्रकारिताबाट, या कुनै वेबसाइटहरूबाट, या भाग्य चिट्टा, या कुनै पनि लग्जरिज इन्सुरेन्स विरासत, या कुनै न कुनै यस्तो तरिकाले तपाईँले कुनै एफडी गरेर फिक्स्ड डिपोजिटमा राखेका पैसाहरू निक्लिने अवस्था भए पनि हुनसक्छ। कुनै न कुनै माध्यमबाट तपाईँले आकस्मिक धनलाभको योगहरू बनेका छन् भने पुरातत्व विभागबाट पनि तपाईँले यहाँबाट प्राचीन वस्तुहरूबाट पनि विशेष र कुनै साधना, गहिरा साधना, योगबाट योगा टिचर भएर या कुनै न कुनै माध्यमबाट तपाईँ विदेश यात्राका सामुद्रिक चिजहरू, रहस्यमय चिजहरू, कुनै गुप्त कार्यबाट पनि तपाईँले विशेष कमाई गर्न सक्ने यो वर्षको एउटा योग राम्रो बनेको छ। धनले तपाईँलाई कहिले पनि यहाँ कमी रहने छैन भने साथसाथमा अब बृहस्पतिको दशममा कर्म क्षेत्रमा दृष्टि हुँदै गर्दा पिताको सहयोग सपोर्ट, पितातुल्य महान आदरणीय व्यक्तित्वहरूको सपोर्ट, सरकारबाट राज्यबाट तपाईँलाई राज्य लाभ, उच्च पद प्राप्ति, या कुनै तपाईँ सङ्घ संस्थामा अध्यक्ष सचिव या यस्तो पद पनि तपाईँले यहाँबाट प्राप्त गर्ने पनि पूर्ण रूपमा योग बनेको छ भने साथसाथमा कुनै स्कुल तपाईँले उद्घाटन गर्न सक्नुहुन्छ, ठुला ठुला यस्ता उद्घाटनका समारोहमा जान सक्नुहुन्छ। राजनीति क्षेत्रमा तपाईँलाई शिक्षा मन्त्री, सांसदसम्म बन्न सक्ने पनि योग बन्न सक्छ। यदि राजनीति क्षेत्रमा जोडिनु भएको छ भने समाजसित सामाजिक कार्य गर्नुभएको छ, सामाजिक अभियन्ता हुनुहुन्छ भने जताततैबाट तपाईँको हाई हाई हुनेछ, तपाईँको जय जयकार हुनेछ। तपाईँलाई धेरैजनाले रुचाउनेछन्, धेरैजनाले तपाईँलाई एउटा प्रेरणाको स्रोतको रूपमा लिनेछन्। तपाईँले गरेका काम कार्यको सराहनीय एउटा प्रशंसाको लायक तपाईँ बन्न पाउनुहुन्छ। कुनै सम्मान, कुनै पदक तपाईँले प्राप्त गर्ने पनि यो वर्ष योग बनेको छ भने साथसाथमा मान सम्मान, सत्ता, अधिकार, पद प्राप्तिको योग छ। बिजनेस व्यवसाय गर्नुभएको छ भने पनि मनज्ञ तपाईँले आम्दानी कमाउन सक्नुहुनेछ भने अब 12औं स्थानमा बृहस्पतिको आफ्नै घरमा दृष्टि छ। सुख, शयल, निद्रा, आनन्द तपाईँले मिठो बिस्तारा पाउनुहुनेछ। विशेष गरेर भोगविलासका संसाधनका यता भौतिक वस्तुहरूको पनि तपाईँलाई सहज रूपमा सामानहरू, वस्तुहरू प्राप्त हुनेछन्, आवश्यकता तपाईँको पुरा हुँदै जानेछन्। कतै प्रेम, गुप्त रहस्यमय गुप्त भोगविलासका कुराहरूमा तपाईँ लिप्त नरहनु होला, अलिकति यो कुरामा थोरै सावधान रहनुहोला। र साथसाथमा उच्च उच्च कोटिका विदेश यात्राहरू, वैदेशिक यात्राहरू पनि तपाईँको सफल बन्नेछन्। कुनै मोक्ष साधनाको लागि कुनै साधनारत, कुनै ठुला ठुला यज्ञ अनुष्ठानहरू लगाउन सक्नुहुन्छ। या तपाईँले कुनै यस्तो सिद्धि गर्न चाहनुहुन्छ भने तपाईँलाई सिद्धि प्राप्त गर्ने योग बनेको छ। तपाईँले जुन काम गर्नुहुन्छ अलिकति मोक्षसित सम्बन्धित, धर्मसित सम्बन्धित, पराविद्यासित सम्बन्धित कुनै ज्ञान शिक्षा लिन, कुनै तालिम लिन, कुनै दीक्षा लिन पनि यो वर्ष तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण योग बनेको छ। र साथसाथमा यति बेला बिचमा तपाईँलाई विवाहको लागि भने यो जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबरमा भने बृहस्पति तपाईँको राशिबाट चतुर्थ स्थानमा हुने हुँदाले 4, 8, 12 मा बृहस्पति हुँदै गर्दा सूर्य, चन्द्र, बृहस्पति जुराउनु पर्ने भएको कारणले गर्दा यति बेला भने तपाईँलाई विवाहको लागि भने योग बनेको छैन। तर अन्य महिनामा तपाईँले यिनीहरूको बिचमा या त्यस पछाडिको योगहरूमा तपाईँले विवाह गर्न सक्नुहुनेछ। बाँकी घर, गाडी, वाहन जग्गा चाहिँ पनि बृहस्पतिको तर्फबाट विदेश यात्रा यो सम्पूर्ण कुराको तपाईँलाई सुख छ भने अब फेरि अन्तिम अन्तिममा गएर तपाईँलाई फेरि 2026 को नोभेम्बर र दिसम्बर महिनामा बृहस्पति देवता पञ्चम भावमा रहनेछन्। भाग्यको मालिक पञ्चममा आउनु, द्वादशको मालिक पञ्चममा आउनु, विदेश यात्रा त्यो पनि एउटा स्टुडेन्ट भिसाको लागि, पढाइको लागि, त्यो जापानिज भाषा, कोरियन भाषा, कुनै पनि भाषा पढ्नु भएको छ, विदेशको लागि तपाईँले यस्ता तयारी गर्नुभएको छ, या लोकसेवाको लागि या कुनै पनि शिक्षासित सम्बन्धित तपाईँ शिक्षा मन्त्री हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, टिचर हुनुहुन्छ, शिक्षिका हुनुहुन्छ, या कोही पनि कसैलाई तालिम ट्युसन केही पढाइरहनु भएको छ, केही गरिरहनु भएको छ, या त स्वयं तालिम लिनुभएको छ भने ग्यारेन्टीका साथ तपाईँलाई शिक्षासित सम्बन्धित यसमा तपाईँलाई विशेष सूर्यका एउटा मित्रको राजाको घरमा गएर एउटा गुरुदेव विराजमान हुँदै गर्दा अत्यन्तै राम्रो तपाईँलाई हुनेछ। यो वर्ष ग्यारेन्टीका साथ तपाईँ यदि निसन्तान दम्पति हुनुहुन्छ भने पुत्र लाभ, कुल दीपक, पुत्र लाभ यहाँ योग बनेको छ। सन्तानको लाभ, उत्तम कोटिको सन्तानको सुख तपाईँलाई मिल्नेछ। यदि सन्तानहरू बच्चाहरू भइसकेका छन् भने पनि उनीहरूबाट सुख, शान्ति, खुसी या माया, सम्मान, प्रेम तपाईँले सम्पूर्ण रूपमा पाउनुहुन्छ। र यो प्रेम स्थान पनि हो, प्रेमको सब तपाईँलाई सफलता बन्ने हो। अलिकति यो बेलामा तपाईँलाई कतै न कतै तपाईँ प्रेम प्रस्तावका चक्करहरूमा फस्न सक्नुहुन्छ, प्रेम बन्धनमा बाँधिन सक्नुहुन्छ, प्रेम विवाह, प्रेमलाई नै तपाईँले लभ म्यारेज गर्न सक्नुहुन्छ अथवा त्यही प्रेमलाई नै अरेन्ज म्यारेज बनाएर तपाईँको विवाहमा सम्पन्न हुन सक्छ। तपाईँको प्रेम समग्र रूपमा हुनुपर्दा प्रेममा सफलता मिल्नेछ, शिक्षामा सफलता मिल्नेछ अनि सन्तानको सुख तपाईँलाई प्राप्ति हुनेछ। कुनै उच्च कोटिको शिक्षामा तपाईँलाई सफलता मिल्नेवाला छ। र साथसाथमा केतु पनि साथमा रहेको हुँदा र राहुको पनि यहाँ प्रभाव परेको हुँदा अलिकति गुरु चाण्डाल योग पनि बनेको छ। कहिलेकाहीँ यो हुनसक्छ लगातार बृहस्पतिले यहाँबाट क्रमशः तपाईँलाई लगातार सफलतै सफलता, सफलतै सफलता दिँदै गर्दा, आँटेका ताकेका कुराहरू पुग्दै गर्दा मनमा के हो अलिकति उन्माद, घमण्ड, अहङ्कार या केही न केही भ्रम तपाईँलाई नहोस्। विद्याको घमण्ड, विद्याको अहङ्कार या कहीँ न कहीँ आफ्ना मेरा छोराछोरी यस्ता उस्ता भनेर अलिकति छोराछोरीको तर्फबाट या गुमान, तपाईँलाई अलिकति रोष या मनमा अलिकति त्यस्तो खालको एउटा अत्यधिक आवश्यक भन्दा धेरै आत्मबल पनि वृद्धि हुन सक्ने सम्भावना पनि छ। यो कुराको ध्यान दिनु होला र आफूले जानेका विद्या बुद्धि अनुसार, ज्ञान अनुसार, त्यो विवेक बुद्धि अनुसार तपाईँले त्यसको सदुपयोग नगर्न सक्नुहुन्छ। केही घमण्ड, अहङ्कार आफ्ना गुरुजनहरूलाई, मान्यजनहरूलाई पनि तपाईँले अलिकति केही तिरस्कार गर्न सक्नुहुन्छ, केही कटु वचन बोल्न सक्नुहुन्छ अथवा बच्चा बच्चीसँग तपाईँको सम्बन्धमा केही मतभेदका उस्तो उपस्थित पनि नआउन भन्न सकिन्न। यो कुरामा थोरै सावधान रहनु होला। तर बाँकी राहु र केतुको अलिकति उपाय गरेर बृहस्पतिको साधना गरेर अगाडि बढ्नुहुन्छ र आफ्नो घमण्डलाई कन्ट्रोल गरेर बाणीमा सुमधुर सम्बन्ध बनाएर सबै आफन्तहरूसँग राम्रो तालमेल मिलाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने बृहस्पतिले तपाईँलाई शैक्षिक क्षेत्रमा मालामाल बनाउनेछन्। यो एउटा बचतको स्थान पनि हो, कमाइको स्थान पनि हो। लटरीहरूबाट, भाग्य चिट्टाबाट या कहीँ न कहीँ आकस्मिक यस्ता धनलाभका योगहरू पनि विशेष रूपमा बनेको छ भने शैक्षिक योग्यताबाट कुनै ट्रिक लगाएर, कुनै दिमाग, कुनै आइडिया लगाएर भए पनि तपाईँले विशेष कमाइ गर्न सक्नुहुनेछ। अब बृहस्पति पञ्चमको सिधा पञ्चमबाट भाग्य स्थानमा, एकादश स्थानमा र लग्न स्थानमा बृहस्पतिको दृष्टि पर्ने गर्दा भाग्यको साथ सपोर्ट, धर्म कर्ममा रुचि तपाईँलाई वृद्धि हुनेछ भने पैतृक सम्पत्तिको सुख पनि तपाईँ यहाँ वृद्धि हुनेछ भने एकादशमा लाभ हुनु यो पनि यहाँ भन्दा हुने ठाउँ छैन। कुनै पनि चारैतिरबाट तपाईँको कमाइका स्रोतहरूमा आय आर्जनबाट कहीँबाट पनि तपाईँलाई पछुतो मान्न पर्दैन। कुनै काम रोकिँदैन। तपाईँका कमाइका स्रोतहरू यहाँ एक एकभन्दा एक एक उत्तरोत्तर बढ्दै जानेवाला छन् र साथसाथमा अनेक प्रकारको अवसरहरू पाउनुहुन्छ। ठुला सानादेखि लिएर शिक्षित अशिक्षितदेखि लिएर हर प्रकारका मान्छेसँग तपाईँको दोस्ती, तपाईँको उठबस, तपाईँको सम्पर्क बढ्दो क्रममा तपाईँको दायरा ठुलो सर्कल, साथीभाइ मित्र मण्डलीको सपोर्ट धेरैतिरबाट आउनेवाला पनि छ। र साथमा अब भाग्य स्थान र एकादश स्थान र लग्न स्थानमा तपाईँको शिरमा नै बृहस्पतिको अमृतमय दृष्टि परेको छ भने यो वर्ष तपाईँले शिर फुलाएर, छाती फुलाएर आनन्दको गौरवको तपाईँले महसुस गर्न सक्नुहुनेछ भने मान सम्मानमा तपाईँको ख्याति प्राप्त हुनेछ, व्यक्तित्व विकास हुनेछ। अलिकति पञ्चम काल पुरुषको पेट स्थान भएको कारणले र बृहस्पति पनि आफैमा ठुलो ग्रह, प्रोटिनको मात्राको ग्रह र व्यापकताको ग्रह भएको कारणले गर्दा यति बेला तपाईँलाई अलिकति धेरै मोटोपन तपाईँलाई बन्न सक्छ, बोसो धेरै पलाउन सक्छ, पेटमा अलिकति तपाईँले फाइबरयुक्त खाना खानुहोला, प्रोटिन अलिकति कम खानुहोला र बिहान ब्रह्म मुहुर्तमा उठेर आफ्नो नित्य कर्म तपाईँले योगा, मेडिटेसनहरू या अलिकति व्यायामहरू, कसरतहरू गर्नुहोला। बिहान उठेर खुल्ला हावामा तपाईँ यताउता घुमघाम गर्नुभयो भने तपाईँको स्वास्थ्यमा विशेष तपाईँलाई फाइदा हुनेवाला छ, इनर्जी आउनेवाला छ, स्मरण शक्ति बढ्नेवाला छ। र कुनै ध्यान, कुनै मन्त्र सिद्धि साधना गर्नु परे पनि तपाईँले यति बेला यस्तो राम्रो बृहस्पतिको रोल बनेको छ। समग्रमा भन्नुपर्दा बृहस्पतिको तर्फबाट तपाईँलाई वरदान, एउटा वरदान साबित तपाईँलाई हुनेवाला छ। र अब अर्कोतिर तपाईँको एउटा के योग बनेको छ भने राहु देवता र केतु देवताले पनि यस्ता एउटा तमोगुणी ग्रह र यिनीहरूमा यस्तो एउटा धूर्तपन, यस्तो एउटा चलाखीपन हुन्छ। मान्छेलाई रातौँ रात मन्त्री मण्डलमा पुर्याइदिन सक्ने, राजा महाराजा बनाइदिन सक्ने, कसैले थाहा नपाइकन ओहो फलानु त हिजो यस्तो थियो, आज यस्तो कसरी भएछ भन्ने खालको तपाईँलाई कसैको मनमा एउटा जिज्ञासा अचम्भित बनाउने खालका त्यस्ता टेडिक विद्याहरू, प्राविधिक विद्याहरू, ज्ञानहरू, सोसल मिडियाको ज्ञान, चतुर्याइको ज्ञान, अनुसन्धानात्मक शक्ति र कुनै रिसर्च सेन्टरमा तपाईँ यस्ता यस्ता रहस्य पत्ता लगाउन सक्नुहुनेछ। यी कुरामा तपाईँलाई विशेष फाइदा हुन्छ भने केही सन्तानको तर्फबाट केही बाधित, केही मतभेद, केही विच्छेदात्मक योगहरू पनि बनाउन सक्छ। भाग्यमा बेला बेला चुनौती आउन सक्छ। कमाइको क्षेत्रमा जति आउनु पर्ने त्यति कमाइमा अलिकति रोकथाम लाउन सक्छ। तपाईँले कमाएको सम्पत्तिमा कसैको हकदार अलिकति अर्कोले दाबी गरिदिन सक्छ भने अलिकति टाउकोमा समस्या, अलिकति केही न केही टाउकोमा भार जिम्मेदारी थपे जस्तो अलिकति टेन्सन, केही भ्रम, केही न केही कन्फ्युजन त तपाईँलाई केतुले यहाँ दिन सक्छन्। तर एउटा मोक्षको दायक कुल दीपक, एउटा कुल उन्नति भएको त कुलमा उन्नति हुन्छ। घरमा नयाँ पाहुना, नयाँ छोरा अथवा छोरीको आगमनको पनि ग्यारेन्टीको साथ हुनेछ। तर केतुले अलिकति विघ्न बाधा पनि यहाँ दिन्छ, कि तन्त्र मन्त्र यन्त्र गर्न सक्नुहुनेछ, कसैले तपाईँलाई केही तान्त्रिक अभिक्रियाहरू पनि गर्न सक्छन्, यो कुरामा अलिकति ख्याल गर्नुहोला। बाँकी राहु देवता एकादशमा त पनि मित्रका घरमा शनिदेवका घरमा बस्नु एउटा र बृहस्पतिद्वारा दृष्ट हुनु, डबल दृष्टि बृहस्पतिको, यहाँबाट पनि दृष्टि छ, यहाँबाट पनि दृष्टि छ, अनि यहाँबाट पनि दृष्टि छ, तिनै प्रकारले बृहस्पतिको दृष्टि एकादशमा पाउनु योभन्दा राम्रो भाग्य, योभन्दा ठुलो अवसर केही छैन। राहु पनि एउटा यति बेला शान्त रहनेछन्। अत्यन्तै जब राहु शान्त हुन्छन् भने तपाईँलाई यति सजिलैसित यति नसोचेको तरिकाबाट तपाईँलाई तपाईँ हिजोका शत्रु पनि तपाईँलाई मित्र बनाएर आउनेवाला छन्। शत्रुबाट कुनै मुद्दामा कोर्ट कचहरीबाट पनि तपाईँलाई लाभ कमाउनु हुन सक्नुहुन्छ। अरिष्ट नाश भएर जानेछन्, शत्रु दमन हुनेछन्। शत्रु हन्त नामक राज्यको भनेको छ भने विशेष तपाईँले कमाइको यति धेरै कमाउन सक्नुहुन्छ। हो, अलिकति समाउन जान्नु होला, कमाइको अनुसार तपाईँले बचत पनि गर्नु होला, किनकि यहाँ केतुले केही अचानक खर्च पनि गराउन सक्नेछन्। साथसाथमा भयङ्कर सामान तपाईँलाई यहाँबाट भन्छ भने राहुबाट अब एकादशमा बसेर 1 2 3 4 5औँ दृष्टि तपाईँको तृतीय स्थानमा पर्दैछ राहुको। हो, राहुको तृतीय स्थानमा दृष्टि भनेको तपाईँलाई हिक्मत, साहस, पराक्रम, शौर्यमा वृद्धि त हुनेछ। तर राहु एउटा आफैमा तमोगुणी, विच्छेदात्मक, नैसर्गिक तामसिक ग्रह भएको कारणले दाजुभाइ बन्धुबान्धवमा फाटो ल्याउन सक्छ। कुनै दाजुभाइमा अंश बन्डा हुन सक्ने पनि सम्भावना यो बेला यो वर्ष तपाईँको हुन सक्छ। अथवा कहीँ न कहीँ भागादौडी, कुनै जिम्मेदारी, अर्काको अलिकति जिम्मेदारी अतिरिक्त तपाईँले भार तपाईँको कसैले लिएर सम्हालेर बस्नुपर्ने, त्यो पारिश्रमिक मिहिनेत अनुसारको तपाईँले फल नपाउने अवस्था या अत्यधिक भागादौडीको कारणले गर्दा शारीरिक थकानको महसुस तपाईँले गर्न पाउनुहुनेछ। अनि पञ्चम स्थानमा प्रवेश राहुको सिधा दृष्टि पर्दै गर्दा सन्तान, विद्या, बुद्धि, पेट, भूमि, बचतमा केही न केही कुरामा अलिकति कन्फ्युजन खालको पनि हुन सक्ने, पेटको समस्या पनि हुन सक्ने पनि राहुले अलिकति यहाँ चानस दिन सक्छन्। यो कुरामा अलिकति राहुको देवताको स्थिति आराधना गर्नुहोला। र त्यस्तै गरेर राहुको अब सप्तम स्थानमा दृष्टि हुँदै गर्दा वैवाहिक जीवनमा, प्रेम जीवनमा अलिकति तपाईँलाई केही समस्या, केही उल्झन, केही शङ्का उपशङ्काको कुराहरू आउन सक्छन्। केही गुप्ताङ्ग बिमारी दिन सक्छ, पाइल्सको बिमारी, गुप्ताङ्ग बिमारी, पिसाब सम्बन्धी बिमारी, कुनै पनि स्वप्न दोष, अति कामुकता, अल्प कामुकता, स्तम्भन शक्तिको कमी, महिला हुनुहुन्छ भने श्वेत प्रदर, हिस्टेरिया या कुनै न कुनै प्रकारका यस्ता गुप्ताङ्ग बिमारी, मासिक गडबडी, कुनै पनि प्रकारका अनियमित रक्तस्राव या तल्लो पेट दुख्ने खालका यस्ता समस्याहरूले पनि बेला बेला तपाईँलाई सताउन सक्छ, पेटको समस्या आइरहन सक्छ। यो कुरामा अलिकति सावधान रहनुहोला। र अब अन्तिम तपाईँलाई यहाँ शनिदेवको पनि बताउनु छु। शनिदेव लाभ स्थानका मालिक र दशम स्थानका कर्म र लाभ स्थानका मालिकबाट लग्नेशको खासै मित्र नभएको कारणले गर्दाखेरि अलिकति शनिदेव यहाँ त्यति धेरै यो कारक छैनन् र आद्य साढे साती तपाईँको लागि त्यति धेरै लाभकारी पनि रहँदैन, भागादौडी रहनेछ। आद्य साढे सातीको दौरमा हुनुहुन्छ भने साढे सातीको बेलामा यदि जान अन्जानमा तपाईँले कुनै पनि भुलचुक गर्नुभएको छ, कुनै पनि गल्ती गर्नुभएको छ, कुनै पनि यस्ता कुकर्महरू गर्नुभएको छ भने त्यसको प्रायश्चित गर्ने समय आएको छ। कुनै पनि बेला यति बेला तपाईँलाई कुनै पनि झुटा आरोपहरू, केसहरू लाग्न सक्छन् या हरेक काममा ढिला सुस्ती हुन सक्छ, खुट्टामा समस्या आउन सक्छ, तपाईँको आँखामा, देब्रे कञ्चटमा विशेष तपाईँलाई चिडचिडा खालको स्वभाव हुनसक्छ, नसा सम्बन्धी बिमारी हुनसक्छ या तपाईँलाई बातसित सम्बन्धित शरीरलाई जकडन जस्तो खालको प्यारालाइसिस जस्तो खालका शरीर अलिकति जकडी जस्तो खालको यस्तो खालको समस्या तपाईँलाई सताउन सक्छ भने यो कुरामा विशेष ध्यान दिनु र साथसाथमा विशेष गरेर आँखामा र खुट्टामा विशेष समस्याको योग बनेको छ भने यहाँबाट आकस्मिक खर्चका योगहरू, भागादौडी, विदेश यात्रा, घर छोडेर पलायन गर्ने, मातृभूमिबाट टाढा जाने अवस्थाहरू पनि हुनसक्छ भने आफ्नो अङ्कल अन्टीहरूसँग पनि तपाईँको सम्बन्धमा केही विच्छेद हुन सक्ने सम्भावना पनि यहाँ रहन्छ। हो, अलिकति मिठो निद्रा भयो भने तपाईँलाई प्रशस्त यहाँ लाग्न सक्छ, भोक लाग्न सक्छ, भागादौडी धेरै जो हुन सक्छ। त्यस कारणले गर्दा यात्रामा विशेष सावधान रहनुहोला। अलिकति सामान हराउने, छुट्ने, टुट्ने, फुट्ने पनि सम्भावना रहेको छ भने अब त्यस्तै गरेर शनिदेवको सिधा 1 2 3 3 7 र दशम दृष्टि शनिदेवको हुन्छ। तेस्रो दृष्टिले वाणी भावमा, धनभावमा, पारिवारिक स्थानमा तपाईँको दाहिने आँखो, दाहिने कञ्चट या तपाईँको मुखमण्डल, यस्तोमा मुखमा शनिको दृष्टि पर्नु, शनि आफू बसेको ठाउँमा केही वृद्धि गरे तापनि जहाँ जहाँ हेर्छ त्यहाँ त्यहाँ शनिको दृष्टि घातक भएको कारणले गर्दा पाहुना पासा, इष्टमित्र, छरछिमेक, घर परिवारमा तपाईँको मिलती नहुन सक्छ, मनमुटावको स्थितिहरू आउन सक्छन्, आफन्तले तपाईँलाई धोका दिन सक्छन्। आफन्तसँग कारोबार कहिले पनि यो बेलामा यो वर्ष नगर्नु होला। यो 2026 मा तपाईँले विशेष ध्यान दिनुपर्ने, लेनदेनमा सावधान रहनुपर्नेछ। कसैलाई पैसा तपाईँले दिनु हुँदैन, उधारो पैसा दिनुभयो, सापट्टि पैसा दिनुभयो भने तपाईँको पैसा डुबो भनेर जाने हुन्छ। यो वर्ष तपाईँले दिएको पैसा उठ्दैन, यो कुरामा विशेष ध्यान दिनुहोला। र खानपानमा पनि अलिकति तामसी भोजन, कुनै नसिला वस्तुमा, नसिला पदार्थमा तपाईँको ध्यान कहिले पनि नजाओस्। सङ्गत गलत सङ्गत नगर्नुहोला। गलत सङ्गतको कारणले गर्दा तपाईँलाई उचालिदिन सक्छन्, तपाईँलाई भड्काइदिन सक्छन् र तपाईँलाई उचालेर भड्काएर मच्चाएर तपाईँलाई गलत मार्गमा लाउन सक्ने, गलत खाना खुवाउन सक्ने पनि सम्भावना यहाँ रहेको छ। अलिकति पैसाको बचत गर्नलाई तपाईँले राखेको बचाएर राखेको पुँजी, तपाईँको अचल सम्पत्ति, ब्याङ्क ब्यालेन्स तपाईँको अचानक नष्ट हुन सक्ने, भ्रष्ट हुन सक्ने, कसैले ह्याक गरिदिन सक्ने, चोरी गरिदिन सक्ने पनि सम्भावना रहन सक्छ। कुरा अत्यन्तै सावधान रहनुहोला। शनिदेवको आराधना स्तुति गरेर अगाडि बढ्नुहोला। हर शनिबार पिपलीमा जल चढाउनुहोला। ओम सम शनैश्चराय नमः भनेर शनिदेवको मन्त्र सक्नुहुन्छ भने एक माला, नत्र 5 मिनट 10 मिनट आधा घन्टा 15 मिनट जति सक्नुहुन्छ ओम सम शनैश्चराय नमः भनेर ध्यान गरेर शनिदेवको स्थिति आराधना गर्नुभयो भने शनिदेव प्रसन्न रहनेछन्। शनि चालिसा पाठ गर्न सक्नुहुनेछ। हनुमानको भक्त हुनुहुन्छ भने हनुमान चालिसा नित्य पाठ गर्नुहुन्छ भने अवश्य पनि तपाईँलाई शनिदेवले केही घात गर्ने छैनन्, केही शान्ति अवश्य पनि तपाईँलाई मिल्नेछ। र अब शनिदेवको सिधा दृष्टि भनेको छैटौँ स्थानमा उच्च विलासी दृष्टि छ। शत्रु ऋण रोग स्थानमा शनिको दृष्टि पर्ने बित्तिकै शत्रुको दोहोलो हुनेछ। गुप्त शत्रु पलायन हुनेछन्, पराजित हुनेछन्, नतमस्तक हुनेछन्। तपाईँलाई देखेर हाँस्नेहरू गिज्याउनेहरू अब शत्रुको भने तपाईँलाई कस्तै पनि प्रकारका मुद्दा मामिला झगडा झन्झट कोर्ट कचहरीमा फँसिनु भएको थियो भने ग्यारेन्टीका साथ तपाईँलाई यहाँबाट मुक्ति मिल्नेछ, विजय प्राप्त हुनेछ। शत्रु पराजित भएर तपाईँले केसमा जितेर तपाईँलाई खुसी माला पहिनाएर तपाईँलाई स्वागत सत्कार साथ तपाईँलाई निकालिन्छ। यदि जेलका बन्धनमा कोही यस्ता पर्नु भएको छ, जेल पर्नु भएको छ भने पनि तपाईँ यहाँबाट मुक्त हुनुहुनेछ। लोन तपाईँले प्राप्त नयाँ लोन प्राप्त गर्न सक्नुहुन्छ। कुनै ऋणमा डुब्नु भएको थियो, ऋणले चापिनु भएको थियो भने अब ऋण मुक्त हुने पनि समय आएको छ। ऋण मुक्त, रोग मुक्त, शत्रु मुक्त। ऋण रोग शत्रु नहुने बित्तिकै तपाईँको जीवन त यस आराम स्वर्ग सहीमा हुन्छ, यहाँ कुनै डाउटै छैन। र शत्रु हन्त नामक हुनु भनेकै सानो कुरो होइन। र कम्पिटिसनको पनि स्थान भएको कारणले गर्दा तपाईँलाई कम्पिटिसनमा कुनै पनि यस्ता प्रतिस्पर्धामा तपाईँलाई विजय प्राप्त हुनेछ भने विदेश यात्राका योगहरू तपाईँका पुरा सम्पन्न हुनेवाला छन्। र तपाईँको जठराग्नि पनि यहाँ मानिन्छ छैटौँ स्थान। जठराग्नि अत्यन्तै पावरफुल हुने हुँदाखेरि हो, कहिलेकाहीँ पेटमा ग्यास्ट्रिक तपाईँलाई बढ्ने अवस्था रहन सक्छ, वातपित्तहरू बढ्ने हुनसक्छ, तर पनि भोक तपाईँलाई अत्यन्तै लाग्नेवाला छ। ग्यास्ट्रिकको दबाई त गर्नुपर्ने हुन्छ, तर सामान्य रूपमा तपाईँलाई अत्यन्तै राम्रो यहाँ जठराग्नि पावरफुल हुनेवाला छ, उच्च अभिलाषी दृष्टि छ। र साथसाथमा कुनै नोकरीको लागि, जागिर पेसाको लागि तपाईँलाई अप्लाई गर्नुभएको छ, राजनीतिक क्षेत्रको लागि या कुनै उद्योग धन्दा खोल्नको लागि केही प्रयास गर्नुभएको छ भने त्यति ठुला ठुला रिस्क, नयाँ नयाँ रिस्क पनि अवश्य पनि नलिनुहोला। तर गरिरहेको काममा या तपाईँले ढुक्क जानेको काममा पनि हात हाल्दा खासै डराउनु पर्दैन। 2-4 लाखभित्रको कारोबारमा तपाईँले आँटेर आफ्नो कुनै पनि कारोबार नयाँ गर्नु केही गर्न सक्नुहुनेछ भने अब यहाँ सातौँ दृष्टि छ भने आठौँ, नवौँ, दसौँ दृष्टि भनेको शनिको भाग्य स्थानमा पर्दैछ। हो, अलिकति भाग्यमा केही चुनौती आइलाग्नेछ। पिताको स्वास्थ्यमा खराबी बनाउन सक्छ, पिताको सम्बन्ध, तपाईँको र पिताको सम्बन्धमा अलिकति दूरी बढ्न सक्छ, मतभेद उत्पन्न हुन सक्छ, या केही न केही कुरामा चित्त नबुझ्न सक्छ। तपाईँको कारणले तपाईँको पितालाई बुवालाई मन दुख्न सक्छ, या बुवाको कारणले तपाईँको मन दुख्न सक्छ, या कुनै न कुनै यस्ता प्रकारका कार्यहरू अप्रिय घटनाहरू घटित हुन सक्छन्, या कुनै प्रकारले दूरी बन्न सक्छ, या कुनै वियोग हुन सक्छ। कुनै पनि माध्यमबाट भाग्य स्थानमा सालाहरूबाट सालीहरूबाट पनि तपाईँलाई केही यहाँ समस्या उत्पन्न हुन सक्छ भने धर्म कर्ममा अलिकति रुचि कम हुन सक्छ। यत्रो गर्दा पनि यत्रो साधना गरेँ, यत्रो दुःख गरेँ, यत्रो भक्ति गरेँ, के पाएँ मैले भने यस्तो तपाईँको मनमा निराशा, आशा निराशाका भावनाहरू मनमा द्वन्द्व तपाईँको चल्न सक्छ। तर अन्तिम निर्णय भने अत्यन्तै सोच विचार गरेर लिनुहोला। धर्म कर्म आफ्नो कर्तव्य कहिल्यै पनि नगुमाउनुहोला, कर्तव्य पलायन नहुनुहोला, किनकि कर्तव्यनिष्ठ भएर रहनुहुन्छ भने आज जति दुःख परे पनि, जति कष्ट परे पनि शनि एउटा यस्ता महान ग्रह हुन्, तपाईँले गरेको कर्मको फल कहिल्यै पनि शनिभित्र एउटा यस्तो चक्रवात दृष्टि छ जो शनि उपस्थित भए पनि नभए पनि, साथसाथी भए पनि नभए पनि, जति बेला पनि तपाईँले हर पलमा हर निमेषमा गरेका कर्मका फलहरूको लेखाजोखा शनिदेवलाई एउटा छुट्टै अदृश्य दृष्टि शनिदेवसित प्राप्त भएको छ। उसले समयलाई पनि उल्ट्याउन सक्ने एउटा चक्रवात दृष्टि भएको कारणले गर्दा जति बेला पनि तपाईँको मिटर घुमिरहेको हुन्छ शनिदेवको दृष्टिमा, तपाईँले कुन बेला कहाँ लुकेर अथवा के गरेर एउटा प्रत्यक्ष प्रत्यक्ष गरेका काम कार्यको लेखाजोखा भएको हुँदाखेरि गलत गर्नु हुने बित्तिकै गलतको परिणाम तपाईँले भोग्नुपर्ने हुन्छ भने सही कर्म गर्नुहुन्छ भनेर दुःख कष्ट मिहिनेत गरेर खाने, इमान्दारी गरेर खानेलाई शनिले कहिल्यै पनि जीवनमा कहिल्यै पनि घाटा नोक्सान गराउँदैनन्। शनिमा एउटा यस्तो यो गुण छ, तपाईँले कुरा अवश्य पनि बुझ्नुहोला, मिहिनेत गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, आफूभित्र भएका कलालाई बढाउनुहोस्, उजागर गर्नुहोस् र अलिकति मिहिनेतसित नडराउने मान्छे र सित शनि जहिले पनि खुसी हुन्छन्, किनकि शनिले बसी बसी खान दिँदैनन्। के सङ्घर्ष, के मिहिनेत, कडा पसिनाका धारा बगाएर खाने ग्रह शनि हो। त्यस कारणले गर्दा तपाईँ कहीँबाट हिम्मत हार्नु पर्दैन। समग्रमा भन्नुपर्दा यो वर्ष चारैतिरबाट तपाईँलाई लाभै लाभ छ। घर, गाडी, वाहन, जग्गा, जमिन, भूमि, प्रेम, सुख, यात्रा, विवाह सबै कुराको दृष्टिकोणले तपाईँलाई स्वास्थ्य सबै कुरा यहाँ वैवाहिक सबै सुख छ। योभन्दा अझै धेरै जान्न चाहनुहुन्छ, मैले के भन्न छुट्याएँ जस्तो तपाईँलाई लागेको छ, केही कुरा सुन्दै जाँदा बुझ्दै जाँदा केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ, आफ्नो चिना टिप्पणी देखाउन हेराउन मन लागेको छ भने अवश्य पनि हामीलाई सबैले वाट्सएप मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएप दुईवटा नम्बर छन्, एउटा नेपालको एउटा इन्डियाको। यति बेला म दिल्लीमा छु, इन्डियामा छु। यदि तपाईँले नेपालको एउटा मेरो पर्मानेन्ट वाट्सएप नम्बरमा सम्पर्क गर्न चाहनुहुन्छ भने 9827434343 यो नम्बरमा जोडिएर सम्पर्क गर्न सक्नुहुनेछ भने यदि इन्डियाको तर्फबाट तपाईँले डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। यदि कोही इन्डियामा दिल्लीमा कोही हुनुहुन्छ भने 8368767061 यो नम्बरमा पनि तपाईँले या त डाइरेक्ट फोन गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा जोडिँदाखेरि हामीलाई अझै धेरै सुविधा हुन्छ। र यदि फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ, फेसबुक मेसेन्जरमा पनि जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर पनि तपाईँले सर्च गरेर खोज्न सक्नुहुन्छ, त्यहाँबाट पनि तपाईँ जोडिन सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला। तपाईँलाई कुनै पनि यस्ता ज्योतिषीय परामर्श लिन परेको खण्डमा, वास्तु सम्बन्धी परामर्श लिन परेको खण्डमा, अनलाइन ज्योतिष पढ्न सिक्न चाहनुहुन्छ, ट्युसन पढ्न चाहनुहुन्छ, या कुनै पनि यस्ता जन्मकुण्डली चिन्ह टिप्नु बनाउन देखाउन हेराउन चाहनुहुन्छ, फेस रेटिङ देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, या कुनै पनि ग्रह स्वस्ति शान्ति गराउन चाहनुहुन्छ, कुनै पनि कर्मकाण्ड यस्ता विधानहरूद्वारा तपाईँले शान्ति स्वस्ति गर्न चाहनुहुन्छ भने अवश्य पनि हामीलाई एउटा अवसर दिनुहोला, एकपल्ट हामीसँग जोडिनु होला भन्दै आजको विषयबाट आफ्नो वाणीलाई यहीँ विराम दिन चाहे। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।